यहाँनिर छ मर्स्याङ्दी नदी। नयाँ गाउँ र थिनको बिचमा राखेको यो डाँडा चाहिँ ठ्याक्कै दुबुङ डाँडा पर्यो, रिसिङ तिन दुबुङ डाँडा पर्यो यो डाँडा चाहिँ। गाइज म चाहिँ ठ्याक्कै बन्दीपुरबाट चाहिँ थोरै माथि थानीमाई जाने उकालोमा छु। हामी चाहिँ दुम्रेबाट 15 मिनट बाइकमा यात्रा गरिसकेपछि चाहिँ बन्दीपुरमा आइपुगेका थियौँ। भनेपछि यो दृश्य चाहिँ हामी बन्दीपुर एरिया, बन्दीपुर आसपासको बन्दीपुर बजार भनौँ, ठ्याक्कै यहाँनिर बन्दीपुर बजार छ भने बन्दीपुर आसपासको क्षेत्रहरू यो देखिन सक्छौँ। भने हामीले यो पारी देखिरहेको बाटो चाहिँ यो देखिरहेको माथि माथि यसरी माथि माथि जाने बाटो चाहिँ बन्दीपुरबाट चाहिँ छिम्केश्वरी जाने बाटो हो। यहाँबाट चाहिँ हिले खर्का हुँदै चाहिँ बन्दीपुर पुग्छ। हिले खर्काबाट चाहिँ तल झऱ्यो भने छापसोरा ग्याझा हुँदै चाहिँ सारनघाट निस्किन्छ भने माथि राइट साइडबाट गयो भने चाहिँ तल घुमाउने निस्किन्छ भने लेफ्ट साइड च्यापेर गयो भने चाहिँ छिम्केश्वरी निस्किन्छ। हामी देख्न सक्छौँ छिम्केश्वरी चाहिँ यहाँनिर छ ठ्याक्कै। यो बादलले छिकेको डाँडा चाहिँ छिम्केश्वरी डाँडा हो। यहाँबाट हामीले लगभग डेढ घन्टा चाहिँ बाइकमा यात्रा गऱ्यो भने चाहिँ अब छिम्केश्वरी निस्किन्छ। छिम्केश्वरीबाट सिधै फेरि आबुखैरेनी झर्ने बाटो चाहिँ एकदम राम्रो छ बाटो चाहिँ। तर यो बन्दीपुरबाट चाहिँ छिम्केश्वरी जाने बाटो चाहिँ एकदम कच्ची बाटो हो अनि एकदम अप्ठ्यारो बाटो थियो अस्ति हामी फागुनमा जाँदाखेरि। अझ भोलि त झन् पानी परेर धेरै बिग्रिएको पनि हुनसक्छ। तर बाटो चाहिँ क्लियर भइसकेको अवस्था छ, यो हामी देख्न सक्छौँ। पारी चाहिँ छिपछिपे, यो डाँडा चाहिँ छिपछिपे डाँडा हो भने यो एरिया चाहिँ बन्दीपुर नै पर्छ। उता चाहिँ यो एरिया चाहिँ बन्दीपुर गाउँपालिका यता यता हो भने माथि छिम्केश्वरी चाहिँ आबुखैरेनी गाउँपालिका पर्छ है त। यहाँबाट हामी यसरी चाहिँ माथि थानीमाई मन्दिरमा जाँदैछौँ। हामी चाहिँ फाइनल्ली थानीमाई मन्दिरमा आइपुगेँ। थानीमाईबाट हाम्रो एरियामा देखेको दृश्य चाहिँ हामीले खासै स्पष्ट देखिरहेको छैन क्यामेरामा। भनेपछि यो यहाँनिर चाहिँ रुम्सी गाउँ यहाँनिर पर्छ भने थोरै यहाँनिर आउँदाखेरि हर्कपुर यहाँनिर पर्यो, यहाँनिर थोरै यहाँनिर आउँदाखेरि थिन पर्यो भने थोरै यहाँ नयाँ गाउँ पर्यो। ठ्याक्कै नयाँ गाउँ र थिनको बिचमा राखेको यो डाँडा चाहिँ ठ्याक्कै दुबुङ डाँडा पर्यो, रिसिङ तिन दुबुङ डाँडा पर्यो यो डाँडा चाहिँ। भने थोरै यता आउँदाखेरि सोलुङको डाँडा पनि देखिरहेको अवस्था छ। हाम्रो गाउँ, मेरो गाउँ सोलुङ पनि यहाँबाट देखिरहेको छ भने यहाँबाट छिपछिपे चाहिँ देखेको छैन रहेछ, छिपछिपे देखेको छैन रहेछ। यहाँनिर सुकौरा सोधेर यहाँनिर पर्छ। छ थानीमाई मन्दिर बन्दीपुरलाई काखीमा राखेर चाहिँ थानीमाई मन्दिर हामी यहाँ देख्न सक्छौँ। भने यहाँबाट बन्दीपुर यस्तो देखिन्छ। यहाँनिर ठ्याक्कै पृथ्वी राजमार्ग मुगलिन पोखरा हाइवे देख्न सक्छौँ भने थोरै यता आइपुग्दाखेरि यहाँनिर छ मर्स्याङ्दी नदी। उताबाट चाहिँ यसरी यसरी बगेर आएर चाहिँ यसरी मुगलिन निस्किन्छ। यहाँनिर देखिरहेको रोड चाहिँ ठ्याक्कै लमजुङ बेसीसर जाने रोड हो यो चाहिँ। यस्तो देखिन्छ है त, यस्तो देखिन्छ। यो चाहिँ रहेको छ बन्दीपुर, यो बन्दीपुर आसपासको क्षेत्र। यहाँनिर देख्न सक्छौँ हामी मिनी ग्रेट वाल चाहिँ हामी देख्न सक्छौँ। यो ग्रेट वाल चाहिँ यहाँदेखि यतासम्म छेउसम्म पुगेको रहेछ। यहाँबाट चाहिँ लम्ब्याएर यो डाँडै कटाउने भन्ने चाहिँ योजना छ। गाइज म चाहिँ अहिले ठ्याक्कै चाइनाको ग्रेट वालमा छु। यो ग्रेट वाल चाहिँ पृथ्वीमा रहेको चन्द्रमाबाट देखिने कृत्रिम कृत्रिम संरचना मध्ये एक रहेको छ। यो ग्रेट वाल चाहिँ यस्तो देखिन्छ ठ्याक्कै, चाइनाको जस्तै सेम टु सेम चाइनालाई चाहिँ चाइनाको यो याद झल्काउने गरी यो चाहिँ निर्माण गरेको छ। डिट्टु ग्रेट वाल जस्तै देखिन सक्छौँ हामी। यहाँबाट चाहिँ यता पुऱ्याएर यहाँनिर पुगेर यो डाँडा कटाएर चाहिँ यस्तो जाँदै उता गएको रहेछ यो ग्रेट वाल चाहिँ। ठ्याक्कै हामी चाइना जानै नपर्ने, ग्रेट वाल हेर्नको लागि चाहिँ चाइना जान नपर्ने गरी चाहिँ यस्तो ग्रेट वाल बनाएको रहेछ। तपाईँहरू को को आइपुग्नु भयो यो संरचना हेर्न? आइपुग्नु भएको छैन भने ठ्याक्कै बन्दीपुरबाट थानीमाई मन्दिरमा आइपुगेपछि चाहिँ ठ्याक्कै आडैमा राखेको छ यो ग्रेट वाल चाहिँ यस्तो राखेको छ। त्यो तर हामी चाहिँ हिँडेर आयौँ, तर यो बाटो पनि यहाँ बनिसकेको रहेछ। यहाँ यो बाटो चाहिँ ठ्याक्कै त्यहाँ पुग्दो रहेछ भनेपछि यो चाहिँ बाइक गाडीमा पनि यहाँ आइपुग्दो रहेछ भन्ने कुरा बल्ल थाहा पाएँ। यस्तो छ ठ्याक्कै चाइनाको ग्रेट वाल भन्दा ठ्याक्कै डिट्टु रहेको छ यो चाहिँ। यस्तो छ गाइस ल ग्रेट वाल।